आदरणीय दर्शकहरू, यतिखेर यहाँलाई हार्दिक स्वागत छ र आज हामीसँग हुनुहुन्छ अरुण परियारजी। उहाँ हुनुहुन्छ इच्छा कामना दलित सेवा समाजका अध्यक्षजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम आरामै।
आरामै हुनुहुन्छ? हिजो आज कसरी बित्दैछ?
अब यो लकडाउनको अहिले निकै डरलाग्दो भयावह स्थिति हुन त हामी दलितहरू लकडाउनसँग डराउनु पर्ने त्यति आवश्यक चाहिँ म चाहिँ ठान्दिनँ। रूप कहाँनिर हो त भन्दाखेरि रोग लाग्छ भनेर चाहिँ डराउनै पर्छ। अर्को कुरो के छ भने अलग्ग बस, अलग्ग थाप, अलग्ग खाऊ, अलग्ग हिँड। हाम्रो त बाउबाजे नै वैज्ञानिक हुनुहुन्थ्यो, हामीले त सदियौँदेखि यो थेग्दै आएको कुरा हो। यो खासै नौलो मलाई लाग्दैन। रोगसँग चाहिँ जोगिनुपर्छ, अलग्ग थाप्ने, अलग्गै हिँड्ने, अलग्ग जोगिने, यी कुराहरूबाट हामीलाई केही पनि असर चाहिँ पारेको छैन।
जस्तो यतिखेर यहाँले भनिहाल्नुभयो कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले विश्व नै आक्रान्त भइरहँदा हामी नेपाली पनि अछुतो रहन सकेनौँ र यो बिचमा यतिखेर यहाँहरूले जुन कुरा गर्नुभयो होइन, यहाँहरूले कोभिडबाट बच्नका लागि हजारौँ थान मास्क बनाउनु भयो होइन, वितरण गर्नुभयो, त्यो कस्तो सफलता के रह्यो?
हजुर, सकेनौँ। हजुर हजुर हजुर। त्यो तपाईँको चाहिँ हामीले यो सुरुवातमा मास्क किन्न जाँदाखेरि 150देखि 200सम्मको हाराहारीमा ब्ल्याकमेलिङ भएको अवस्था थियो र मेरो सहकार्य मलाई साथ दिनुहुने उत्तम परियार भाइ सँगै रहँदाखेरि, होइन भाइ, आज देशले त यस्तो महँगो ब्ल्याकमा चाहिँ मास्क किन्नु परिरहेको अवस्था छ, आज हाम्रो सिपको चाहिँ खाँचो महसुस गरेको छु मैले, आज देशलाई चाहिँ हाम्रो सिप चाहिँ आवश्यकता देखेको छु मैले, भोलि यो काम गरौँ के हुन्छ, हामी मास्क आफै बनाएर चाहिँ वितरण गरौँ, हो दाइ यो काम गरौँ भनेर भाइले पनि मलाई ऊर्जा थप्ने काम गर्नुभयो। अनि ल गरौँ त भनेर 10वटा मेसिन मुगलिङ बजारको चोकमा हाइवेमा तिरपाल टाँगेर 10वटा मेसिन चाहिँ चलाएर हामीले मास्क बनाएर निःशुल्क वितरण गऱ्यौँ 2 दिन।
जस्तो त्यसबाट प्रभावित चाहिँ कसरी कति सङ्ख्यामा आउनुभयो होला, के थियो?
यो त गजब लाग्छ हेर्नुहोस् न। र हामीले चाहिँ नि 7000 77-7800 मास्क हामीले चाहिँ वितरण गऱ्यौँ। अब हामीले चाहिँ धन्यवाद पाउने ठाउँमा अब पायौँ के त भन्दाखेरि यिनीहरूलाई यो आइडिया कसले सिकाइदियो हेर्नु त। दलित भएकै कारण चाहिँ उसले ऊ त्यस्तो चाहिँ विवेकै नभएको जस्तो, सोच्नै नसक्ने जस्तो, एउटा दलितलाई हेर्ने नजरै फरक छ हेर्नुहोस् समाजमा।
यी कथित उपाला जातिहरूबाट आएको एउटा उपज हो।
उपज हो, हजुर, एकदम उपज हो, स्वीकार्छु म। कतिपय कुराहरू हामीले चाहिँ मनस्पटलमा राख्दै गर्दा हामीले चाहिँ भन्नुपर्ने कुराहरू कति हामी स्वीकार पनि नहुने, त्यसको चाहिँ नि प्रतिरोध विरोध पनि गर्न नसक्ने अवस्था हेर्नुहोस्। हामी उनीहरूले भनेको चाहिँ ए अलग्ग थाप भन्दाखेरि अलग्ग थाप्नुपर्छ भने त के खानु है भनेर स्वीकार पनि लिएर खान पनि नसक्ने र हामीले चाहिँ त्यसको विरोध पनि गरिहाल्न नसक्ने अवस्था चाहिँ यो हो।
जस्तो जातीय छुवाछुतको विरुद्धमा यहाँ त एउटा यो स्तरमा चाहिँ चर्चित व्यक्तित्व पनि हुनुहुन्छ होइन।
हजुर,
जस्तो अरुणजी यहाँसँग रहँदा चाहिँ जस्तो अब छुवाछुतको विरुद्धमा जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यतिखेर अब छुवाछुत छैन, नारी र पुरुष जात हो भन्ने किसिमको परिभाषा आएको बेलामा आज पनि तपाईँहरूलाई जुन किसिमको गतिविधि भइरहेछ यसलाई कसरी हेर्नु भएको छ?
यो नौलो कुरो हो जस्तो मलाई लाग्दैन। तपाईँको चाहिँ 2020 सालमा महेन्द्रको शासनमा पनि छुवाछुत चाहिँ नि हटेको हो भनेर चाहिँ आयो। 2020 सालमा ऐनमा कानुनमा आयो, कानुनमा एकातिर लेखियो छुवाछुत मुक्त भनेर लेख्यो, अर्कोपट्टि के पाटो लेख्यो, सनातनदेखि चलिआएको रीतिलाई चाहिँ नि उ गर्न नहुने भनेर लेखिदियो। अनि कहाँ हट्यो त छुवाछुत? विडम्बना यहाँनिर छ,
भनेपछि चेन्ज चाहिँ गर्नुपर्छ। जस्तो स्वर्गीय राजा महेन्द्रले ल्याएको मुलुकी ऐनमा पनि छुवाछुत दण्डनीय अपराध थियो र नेपालमा पटक पटक आएको संविधानले पनि त्यसलाई दण्डनीय अपराध मान्यो र वर्तमान संविधानले पनि त्यसलाई दण्डनीय अपराध मान्यो, तर व्यवहारमा त्यो लागू हुन सकेन।
एकदम आवश्यक छ। हजुर, के हो? एकदम सकेन।
र त्यसलाई अब गर्नको लागि यहाँहरूले चाहिँ के कस्तो पहल गर्दै हुनुहुन्छ?
अब यो भनेको हाम्रो माग के छ त भन्दाखेरि यो शिक्षाको कमीले गर्दाखेरि हामी पछाडि परेका हौँ। शिक्षामा हामी अगाडि बढ्नुपर्छ र यो यसको निरन्तरता दिँदै जाँदै गर्दाखेरि म अहिले पनि तपाईँको चाहिँ यो मिडियाबाट म के भन्न चाहन्छु त भन्दाखेरि कक्षा 1देखि नै नेपाली किताबमा चाहिँ कमसेकम कक्षा 1देखि कक्षा 12सम्म यो जात जातिको विषयमा चाहिँ खुलेरै यो जात छुवाछुतको कुरा गर्नै हुँदैन भनेर खुलेरै एउटा विषय राखिदिनु पर्ने हुन्छ। कमसेकम चाहिँ त्यो विषय पढाउने एउटा दलितै टिचर होस्, अनि कतिपय मुद्दाहरू, कतिपय झैझगडाहरू हुने ठाउँमा पनि दलितको मुद्दा जाँदै गर्दाखेरि एउटा चाहिँ त्यो न्यायालयमा एउटा दलित कर्मी त्यहाँ हुनुपर्छ भन्ने मान्यता हो मेरो।
भनेपछि जातीय छुवाछुतको अन्त्यका लागि त्यो समाजबाटै त्यसको प्रतिनिधित्व भयो भने अझ राम्रो हुन्छ।
एकदम।
जस्तो यहाँलाई अर्को कुरा मैले जोडिहालेँ होइन, जस्तो यहाँले हाम्रो अन्तरङ्ग कुरामा पनि भन्नुभएको छ, जस्तो यसको अन्त्यका लागि जस्तो हिन्दूहरूका गुरुहरू भए, कानुनका व्याख्याताहरू भए, कलाकारहरू भए, समाजका अग्रज अरू व्यक्तित्वहरू भए, यहाँहरूलाई ल्याएर अब कार्यक्रम गर्छु भन्नुभएको छ होइन, त्यो कहिलेसम्मको योजना हो?
हजुर हजुर एकदम एकदम एकदम। होइन, साथीहरूले सहयोग गरिदिनु भयो भने होइन, म तत्कालै गर्ने पनि थिएँ। अहिले यो कोभिड-19ले गर्दाखेरि तपाईँको चाहिँ मास्क जम्मा गर्ने, यो मास्क जम्मा गरेर थुपार्न नहुने अवस्था, यसले गर्दाखेरि पनि हामी हो केही रकमहरू हामीले चाहिँ राखेका छौँ गाउँपालिकालाई भनेर राखेका छौँ, त्यतिखेर खर्चिनु भनेर। एउटा पण्डित तागाधारी एकदम चाहिँ यहाँ चाहिँ चन्दन घसेको, टुपी राखेको, एकदम रुद्राक्ष लगाएको, एकदम चाहिँ पण्डित ल्याएर उहाँलाई कहाँनिर हो त हाम्रो जातीय विभेद, कहाँ हो त छुवाछुत, कहाँनिर के छ, प्रवचन गरेर उहाँले व्याख्या गरिदिनुहुन्छ।
एउटा कथा प्रवचनै गरेर होइन,
अनि अर्को एउटा कानुन रूपमा एउटा वकिल ल्याउने, 2020 सालदेखिको चाहिँ कानुनका कुरा र हामीले भोग्दै आएका कुरा र अब भोग्ने अब हुने कुराहरूलाई व्याख्या गरिदिने कानुन कुराको, त्यो खालको वकिललाई बोल्न लगाउने। अर्को कुरो मास्क कसरी जम्मा गर्ने त भन्दाखेरि एउटा जातीय गीत गाउने राजु परियार कलाकार हुनुहुन्छ, उहाँलाई म सम्मान गरेँ तपाईँको मिडियाबाट, म सम्मान पनि गर्छु। उहाँले चाहिँ जातिगतका विभेदित गीतहरू धेरै गाउनु भएको छ। उहाँको नाम नै काफी छ। राजु आउँदैछ भनेपछि हाम्रो त यहाँ यतापट्टि पऱ्यो तनहुँ, यतापट्टि गोर्खा, यतापट्टि चितवन, हेर्नुहोस् त हाम्रो त यहाँ त झरक्कै एकदम सङ्गम, यहाँ त झरक्कै केही नभए नि यहाँ चाहिँ 50,000 मान्छे थुप्रिने ठाउँ यो, यस्तो ठाउँ छ।
सङ्गम सङ्गम।
यो ठाउँमा चाहिँ त्यसरी चाहिँ एउटा कार्यक्रम गर्न मन लागेको छ। साह्रै मेरो जीवनमा म मर्नुभन्दा अगाडि नै गर्छु भने निकै मलाई सानैदेखि पिरोलेको कुरो हो यो चाहिँ, यो गर्ने नै हो।
निश्चय नै तपाईँ यहाँले सोचे जस्तै यो कार्यक्रमले सफलता लिन्छ नै, किनभने मैले देखेँ यहाँ तपाईँहरूको गतिविधि जसरी अहिले उत्साहमय हामीले साथीहरूको यस्तो पर्वको बिचमा पनि जम्मा हुनुभएको छ, तपाईँहरूको कुरा आएको छ होइन।
हजुर हजुर हजुर
जस्तो अरुणजी, अरू कुरामा चाहिँ तपाईँहरू छुवाछुतको अन्त्यका लागि अहम भूमिका खेलिराख्नु भएको छ होइन।
हजुर हजुर
जस्तो यो जस्तो अहिले म चाहिँ भन्छु कथित दलित भन्छु होइन, यो कथित भन्नुपर्छ यो शब्द।
हजुर एकदम एकदम कथित हो।
यी कथित शब्दहरूमा भित्रै पनि एक्लै अर्कोलाई छुवाछुत गर्ने प्रथालाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यहाँनिर हामी दलितहरूभित्र पनि दमाईबाट कामी, कामीबाट दमाई, दमाईबाट गाइने, यतातिरको पाटोमा जाने नै होइन। हामीलाई गैर दलितले भन्ने कुरो नै यही हो कि यो तपाईँहरूभित्र चाहिँ किन यो कुरीति राख्नुभयो त भनेर भन्छन्।
हो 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 हो
त्यहाँनिर होइन मुद्दा ठुलो र ठुलो ठुलोमा मिलाउनुहोस्, यो तल्लो स्टेप त आफै मिल्न जान्छ, म त्यो भन्छु।
हजुर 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 हजुर
यहाँ चाहिँ आज चाहिँ दमाई र कामी बिच चाहिँ विभेद गर्ने, धकाला धकाल गर्ने, फेरि गाइने र चाहिँ सार्की बिच धकाला धकाल गर्ने, यो हामी कमजोर बनाउने टेक्निक हो त्यो।
हजुर। भनेपछि राजनीतिक रूपमा गोटी बनेर हामी आपसमै लड्दैछौँ र त्यसको अन्त्यका लागि अब हामी समाजमा एउटै आवाज एउटै बुलन्द बनेर अगाडि बढ्छौँ।
एकदम म आह्वान गर्छु यसको लागि त, किनभने सर मैले कस्तो अब मेरो गाउँमा मेरो जनसङ्ख्या, मेरो दलितहरूको जनसङ्ख्या यति छन् भन्दाखेरि काङ्ग्रेसले पनि के भन्ने गर्छ त भन्दाखेरि दलितहरू फल्ना त मेरो हो भनेर सर्लाकै दलित मेरो, हामी उसको हुन्छौँ यो चुनाव अवधिभित्र।
हजुर।
एमाले के भन्छ, अहिले त गठबन्धन भयो, यो सिंह दलित त यो फल्ना फल्ना छ, यिनीहरू त सबै मेरो, हामी त जताततै खोसिया छौँ हेर्नु, उनीहरूको भर्याङ बन्दैछौँ, उनीहरूलाई चाहिँ हाइड्रोलिक भएर उचालिदिने, उनीहरू ठाउँमा पुग्ने, रमाउने उनीहरू।
उनीहरूको भर्याङ बन्दैछौँ।
अनि हामी चाहिँ जहिले नि बोझ बोकेर बस्ने, जहिले नि पीडा सहेर बस्ने, जहिले नि अन्धकारमा हामी थेग्रिनु पर्ने, यो के हो?
यसको अन्त्य हुनु पर्यो।
यसको एकदम अन्त्य हुनु पर्यो। जड चाहिँ यहाँनिर हो।
जस्तो परम्परादेखि आफ्नो धार्मिक सांस्कृतिक सबै मनाउँदैछौँ होइन, हामीले धार्मिक सांस्कृतिक रूपमा आफ्नै ढङ्गले मनाउन पाउनुपर्छ, यो हाम्रो जोड हो।
हजुर हजुर एकदम एकदम राम्रो कुरा।
हजुर, यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, विशेष रूपमा केही भन्न छुटाउनु भएको छ नि भनिदिनुहोस् न।
अब अहिले आएर दलितको मात्रै मुद्दा लिएर, दलितले आफ्नो मुद्दा लिएर जाँदै गर्दाखेरि दलित एकलले केही हुनेवाला छैन। गैर दलित पढे लेखा जस्तो हजुरहरू जस्तो मिडियाहरू हामीसँग साथ भइदियो भने आज चाहिँ नि हामीले निकै छिटो चाहिँ नि फड्को मार्नेछौँ छुवाछुत विरुद्धको भन्ने म यो नै अन्त्य गर्दछु। दसैँको शुभकामना सबैलाई।
हजुर हजुर। आदरणीय दर्शकहरू, विशेष गरी उहाँले भने जस्तै नेपालीमा समाजमा एउटा यो कुरीति, विसङ्गति अनि विकृति पनि छ। यो के हो भने दलित र गैर दलित हो, आजको समाजमा पनि यतिखेर छुवाछुत छि हामीले भन्नुपर्छ, किनकि समाजमा सबभन्दा ठुलो कुरो आफूलाई अग्रज भन्ने व्यक्तिहरूले यो कुरा बुझ्नुपर्छ। समाज हामीले बनाउने हो, समाज अरूले बनाइदिँदैन, समाज हामीले निर्माण गर्ने हो, अरूबाट हुँदैन। त्यसैले आफै बन्नुपर्छ र समाजमा छुवाछुत जस्ता यी कुरीति विसङ्गतिको अन्त्यका लागि जसरी अरुणजीले आवाज उठाउनु भएको छ, यो आवाजमा आवाज दिन सकियोस् र तमाम सम्पूर्ण हिन्दूहरू मात्र नभएर सम्पूर्ण धर्मावलम्बीहरूले पनि यी चिजहरूमा भूमिका निर्वाह गर्न सकुन् भन्ने कामनाका साथ आजका लागि भने बिदा हुन चाहन्छु। नमस्कार।